राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ, त्यसको विरोधमा म चाहिँ आवाज उठाउन आएको हुँ।
र त्यो रूपान्तरणको प्रतिनिधित्व गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र नेता रवि लामिछाने नै हो भन्ने कुराको स्पष्ट सन्देश यसले दिएको छ।
तर रवि लामिछानेमाथि अन्याय भएको छ, म त्यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भनेर स्पष्ट भनिसकेपछि त्यहाँभन्दा कति बोल्न पर्ने हो?
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली, जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली।
रवि लामिछानेलाई सकाउन सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन सकिन्छ भन्ने त्यो भ्रम चाहिँ नवसामन्तहरूमा थियो, छ अहिले पनि यदाकदा। तर रवि लामिछाने अब व्यक्ति मात्र रहेन, प्रवृत्ति भइसकेको छ, विचार भइसकेको छ। त्यसकारण हाम्रो पार्टी सभापतिले पटक पटक भन्नुभएको छ कि म एउटालाई त सिद्ध्याउन सकौला, तर घन्टी त इतिहासमा दर्ज भइसक्यो भनेर। इतिहासमा मात्रै होइन, यो भविष्यमा पनि दर्ज हुनेछ।
यो देश बिगारेर बस्ने छुट पाप गर्न चाहिँ तपाईँ हामीलाई छुटै छैन।
जसरी आज रवि लामिछाने माथि भइरहेको यो राजनीतिक प्रतिशोध विरुद्धको यो अभियानमा साङ्केतिक साथ दिनुभयो, हस्ताक्षर गर्नुभयो, यसले हामी असाध्यै धेरै कृतज्ञ भएका छौँ, आभारी भएका छौँ। यो एउटा स्पष्ट सन्देश हो कि
ए कोइराला परिवारमा पनि त विभिन्न तर्फ झुकाव राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो।
कोइराला परिवारबाट
जसको परिवारले यो देशलाई तीन तीनजना प्रधानमन्त्री दियो, त्यस्तो परिवारको प्रतिनिधित्व गर्दै एकजना महान कलाकार मनिषा कोइराला, नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने कलाकार मनिषा कोइरालाले
स्वतन्त्र पार्टी अटोमेटिक अहिले 20-21 जना सांसदले संसद हल्लाइराख्नु भएको छ।
चौतर्फी रूपमा धेरै ठाउँमा पुर्याउनका लागि
अब नयाँ ब्रान्डिङ हामीले गर्नै पर्दैन। हाम्रो ब्रान्ड आफै संसदमा अहिलेको कुनै पनि ठुलो दल, सर्वाधिक दलभन्दा बढी हाम्रो प्रबुद्ध संसदबाटै हामीले त्यो चाहिँ।
हामीलाई त एकदम ऊर्जा मिलेको छ, एकदम खुसी लागेको छ हैन। अब यसरी विभिन्न राजनीतिक दलका त्यो पछाडि कलाकारहरू भयो अनि गायकहरू भयो हैन, विभिन्न तहमा रहनुभएका व्यक्तित्वहरू आएर चाहिँ रवि दाईलाई अन्याय भएको हो भनेर यसरी समर्थन।
हो। तर आज हामीसँग 101 रवि लामिछानेहरू, 101 धुरन्धर नेताहरू, 101 वैचारिक हस्तीहरू जन्मिसकेका छन्।
कि रवि लामिछानेप्रति अन्याय भएको हो, म यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भन्नुभएको छ।
कुरा त म स्पष्ट भन्न चाहन्छु कि म कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन। एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ, त्यसको विरोधमा म चाहिँ आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नु छ। अब अरू त केही।
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली, जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली।
अब यो पब्लिक फिगर जस्तो मान्छे
के के कारणले गर्दा?
अब म thank you, thank you.
तपाईँ अलिकति राजनीतिक रूपमा खुल्लाखेरि तपाईँको अब पब्लिक।
कसम रेकर्ड गर्दै थिएँ, सकिरह्यो भने।
रमेशजी, अब आज अहिले भर्खरै अभिनेत्री मनिषा कोइरालाले पनि यो हस्ताक्षर क्याम्पेनमा, सिग्नेचर क्याम्पेनमा चाहिँ साइन गरेर जानुभयो। तपाईँ ढिलै आउनुभयो तर दुरुस्तै आउनुभयो, स्वास्थ्य पनि त्यति ठिक थिएन क्यारे, के भन्नुहुन्छ?
म मनिषाजीलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र अघि हामी चर्चा गर्दै थियौँ, वास्तवमा यो एउटा सन्देश हो। कमरेड भरतमोहन अधिकारी की सुपुत्री आदरणीय दिदी लिमा अधिकारी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ, जसको परिवारले यो देशलाई तीन तीनजना प्रधानमन्त्री दियो, त्यस्तो परिवारको प्रतिनिधित्व गर्दै एकजना महान कलाकार मनिषा कोइराला, नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने कलाकार मनिषा कोइरालाले जसरी आज रवि लामिछाने माथि भइरहेको यो राजनीतिक प्रतिशोध विरुद्धको यो अभियानमा साङ्केतिक साथ दिनुभयो, हस्ताक्षर गर्नुभयो, यसले हामी असाध्यै धेरै कृतज्ञ भएका छौँ, आभारी भएका छौँ। यो एउटा स्पष्ट सन्देश हो कि पछिल्लो पुस्ताले परिवर्तन खोजेको छ, पछिल्लो पुस्ताले रूपान्तरण खोजेको छ र त्यो रूपान्तरणको प्रतिनिधित्व गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र नेता रवि लामिछाने नै हो भन्ने कुराको स्पष्ट सन्देश यसले दिएको छ।
जस्तो पुराना दलहरू के भन्थ्यो भने रवि लामिछाने अब खोरमा गएपछि रवि लामिछाने पनि सकिन्छन्, रासोपा पनि सकिन्छ, तपाईँहरू सबै तितर बितर हुनुहुन्छ भन्ने खालको प्रचार खुब भएको थियो, तपाईँले पनि सुन्नु भएकै थियो होला। अहिले चाहिँ माहौल कस्तो आइरहेछ?
अब यहाँहरूले विभिन्न ठाउँबाट समाचार सम्प्रेषण गरिरहनु भएकै छ। यकिन सङ्ख्या त म भन्न असमर्थ छु, किनभने अस्वस्थताको कारणले गर्दा म पार्टी कार्यालय आउन नपाएको अलि समय भयो। तर लाखौँको सङ्ख्यामा देशैभरिबाट न्यायको पक्षमा र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानको समर्थनमा जसरी हस्ताक्षर सङ्कलन भइरहेको छ, जनताको आवाज त स्पष्टै छ नि। जहाँसम्म रवि लामिछानेलाई सकाउन सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन सकिन्छ भन्ने त्यो भ्रम चाहिँ नवसामन्तहरूमा थियो, छ अहिले पनि यदाकदा। तर रवि लामिछाने अब व्यक्ति मात्र रहेन, प्रवृत्ति भइसकेको छ, विचार भइसकेको छ। त्यसकारण हाम्रो पार्टी सभापतिले पटक पटक भन्नुभएको छ कि म एउटालाई त सिद्ध्याउन सकौला, तर घन्टी त इतिहासमा दर्ज भइसक्यो भनेर। इतिहासमा मात्रै होइन, यो भविष्यमा पनि दर्ज हुनेछ। किनकि हिजो एकजना रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, तर आज हामीसँग 101 रवि लामिछानेहरू, 101 धुरन्धर नेताहरू, 101 वैचारिक हस्तीहरू जन्मिसकेका छन्।
जनताले रवि लामिछानेज्यूलाई करोडौँ जनताले सपोर्ट गर्नुभयो भने हामी पनि त्यही बाटोमा हिँड्नु पर्यो। अब होइन भने चाहिँ भएन। अहिलेसम्म जनतालाई जसरी ढाँट्यौँ त्यो बाटोमा हिँड्यौँ भने अब हामी एउटा दलको हिसाबले दलमा नरहन सक्छौँ भनेर उहाँहरूलाई पनि सच्चिने अवसर हुनसक्छ। त्यसकारण यो काङ्ग्रेसलाई पनि, एमालेलाई पनि, माओवादीलाई पनि सच्चिनुहोस्, सक्नुहुन्न। बाँकी रहेको म त जनताहरू नागरिकहरूलाई अनुरोध गर्छु, यो देश बनाउने हो, जसले बनाउँदा नि हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, विश्वास गर्नुहुन्छ। यो अहिलेको हस्ताक्षर अभियानमा पनि साथ दिनुहोस्, विश्वास गर्नुहुन्न तपाईँकै दललाई सच्याउनुहोस्, तर सच्चिन चाहिँ पर्यो। त्यत्तिकै विश्वास गर्नु चाहिँ अब समय छैन। होइन भने यो देश बिगारेर बस्ने छुट पाप गर्न चाहिँ तपाईँ हामीलाई छुटै छैन। अलिकति यो अब पार्टीको हिसाबमा मलाई यहाँभित्र छैन होला, तर स्वतन्त्र नागरिकको हिसाबमा तपाईँ हामीलाई छैन। हामी त राष्ट्रको लागि नै सम्झेर
त्यही त अन्त्यमा अब एउटा मैले के भन्न चाहेँ भने विभिन्न कलाकार केही दिन अगाडि पनि एक झुन्ड कलाकारहरू आएर हस्ताक्षर गर्नुभएको छ, आज मनिषा कोइराला आउनु भएको छ। मैले यसमा खास के जोड्न चाहेको भने अब जसरी एउटा कुनै व्यवसाय हुन्छ, कुनै एउटा अब सेवाको ब्रान्डिङ गर्नलाई, एउटा कुनै अभियानको ब्रान्डिङ गर्नलाई कलाकारहरूले ल्याएर एउटा त्यसलाई अझै धेरैजना जनमानसमा धेरै रुचाइएका कलाकारहरूलाई ल्याएर धेरै जनमानसमा पुर्याउने एउटा प्रचलन छ। त्यस्तै गरी रासोपाले पनि यी कलाकारहरूलाई बोलाएर आफ्नै हस्ताक्षर अभियानको प्रचार गर्न खोजेको हो कि भन्ने पनि एउटा आरोप तपाईँहरूमाथि छ।
होइन। अब त्यो आरोप लगाउनेले त सबै चिज लगाइराख्नुहुन्छ, केही छैन। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय बनोस्, त्यो होइन, त्यो पर्दैन।
त्यो हो त। अब ब्रान्डिङको लागि हस्ताक्षर अभियानमा अझै चौतर्फी रूपमा धेरै ठाउँमा पुर्याउनका लागि
राष्ट्रिय स्वतन्त्र पार्टी अटोमेटिक अहिले 20-21 जना सांसदले संसद हल्लाइराख्नु भएको छ। अब नयाँ ब्रान्डिङ हामीले गर्नै पर्दैन। हाम्रो ब्रान्ड आफै संसदमा अहिलेको कुनै पनि ठुलो दल, सर्वाधिक दलभन्दा बढी हाम्रो प्रबुद्ध संसदबाटै हामीले त्यो चाहिँ दिइराखेका छौँ। अब गएर यसलाई नयाँ ब्रान्ड गरेर अगाडि बढ्नुपर्ने कुनै यो होइन। त्यसकारण विचारको हिसाबले पनि हामी कोही भन्दा कमजोरी छैनौँ। त्यसकारण दुई चारजना कलाकारहरू आउनुभएको छ, सबैजनालाई धन्यवाद छ। केही चिजहरू हाम्रो पनि यहाँभित्र गल्ती कमी कमजोरी छ भने त्यो पनि औल्याइदिएर जानु होला। हामीलाई ब्रान्ड मात्रै गरिराख्नु पर्दैन। भोलिको यो त सम्भावना आशा देखेर आउनुभएको न हो, होइन? जसले स्वच्छ विचारले चाहिँ कुरा गर्नुभएको छ, बुझ्नुभएको छ, उहाँहरूले नै एउटा चाहिँ आशा देखेर भोलिको लागि हामी जस्तै चाहिँ कलाकारहरूले चाहिँ कलाकारै हुँदा पनि हाम्रो चाहिँ परिचय अन्तर्राष्ट्रिय हिसाबमा राष्ट्रिय हिसाबमा कति हो त भन्ने उहाँहरू चाहिँ पीडित हुनुहुन्न र नागरिकको हिसाबले त उहाँहरू पनि कलाकारको हिसाबले पीडित हुनुहुन्छ नि। एउटा कलाकारको त्यही चाहिँ तपाईँ हामीले चाहिँ इन्डियादेखि लिएर गएर संसारमा हेऱ्यौँ भने एउटा कलाकारको इज्जत कहाँसम्म छ। म नेपाली कलाकार हुँदा मेरो इज्जत चाहिँ किन नभएको भन्ने कारण खोज्दै गयो भने त फेरि कतै न कतै यही पार्टीहरूसँग यही दलहरूसँग त जोडिहाल्नुहुन्छ नि। त्यसको पीडा पोख्न पो यहाँ आउनुभएको हो त, हाम्रो ब्रान्ड बढाउन आउनुभएको होइन।
भनेपछि भोलिका दिनमा खेलाडीहरू ल्याउने, अन्य कोही ल्याएर त्यसरी।
आउन सक्नुहुन्छ, ल्याउने होइन, आउन सक्नुहुन्छ, सबैलाई खुल्ला छ। तपाईँ हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनी खेलाडी मात्रै नभएर खेलाडी पनि यही देशको नागरिक हो, जो कोही पनि यहाँ मजाले आउन सक्नुहुन्छ।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
विभिन्न क्षेत्र समुदायहरूले यो अभियानप्रति ऐक्यबद्धता जनाउने क्रम जारी छ। केही दिन अघि कलाकारहरूले सामूहिक रूपमा ऐक्यबद्धता जनाउनु भएको थियो। आज चर्चित कलाकार मनिषा कोइरालाले यो अभियानप्रति ऐक्यबद्धता जनाएर केही संक्षिप्त भनाइ यहाँहरूको बीच राख्नु भएको छ कि रवि लामिछानेप्रति अन्याय भएको हो, म यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भन्नुभएको छ। यस अर्थमा उहाँको यो आवाज, यति आवाज पनि यो अभियानप्रति अत्यन्तै महत्त्वपूर्ण भनाइ हो। उहाँका लागि हामी धेरै आभार व्यक्त गर्दछौँ।
तपाईँहरूको आग्रह हो कि उहाँ स्वतस्फूर्त रूपमा आउनुभयो, आइदिनु पर्यो भन्ने हो कि?
हामीले त्यसरी विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ, अहिलेसम्म विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ र जो आउनु भएको छ हस्ताक्षरमा सहभागी हुनु भएको छ।
पछाडि बस्नु है सर।
उहाँहरू स्वस्फूर्त आफ्नै चाहना इच्छाले यहाँसम्म आएर हस्ताक्षर गर्नुभएको छ। हामीले कसैलाई पनि हस्ताक्षर गर्न आइदिनुहोस् भनेर आग्रह गरेका छैनौँ र यो गर्ने अभ्यास पनि होइन, किनकि हस्ताक्षर गर्न कसैलाई आमन्त्रण गर्नुभन्दा पनि व्यक्ति स्वस्फूर्त रूपमा हस्ताक्षर गर्ने इच्छा चाहनामा छ कि छैन भन्ने कुराले निर्धारण गर्छ। आम सर्वसाधारणदेखि सेलिब्रेटी हुँदै विभिन्न दलका नेताहरू जसले देशको परिवर्तनमा योगदान गर्नुभएको छ, उहाँहरू स्वस्फूर्त रूपमा हस्ताक्षर गर्न आउनुभएको छ। यसमा आउनुहोस् भनेर आग्रह गरेको, निमन्त्रणा गरेको होइन, तर यही अभियान अन्तर्गत क्षेत्र जिल्लातिर हुने अभियानहरूमा चाहिँ त्यहाँका स्थानीय कमिटीहरूले विभिन्न क्षेत्र, वर्ग, समुदाय, पेसाकर्मीहरूलाई चाहिँ औपचारिक आग्रह गरेर पनि यो हामी यो अभियानमा छौँ, त्यस कारणले यो अभियानमा ऐक्यबद्धता जनाइदिनुहोस् भनेर आग्रह गर्ने एउटा छुट्टै कार्यक्रम पनि छ। तर अहिलेसम्म केन्द्रीय कार्यालयमा जो जो आएर हस्ताक्षर अभियानमा सहभागी हुनुभयो उहाँहरूलाई हामीले आग्रह गरेर आउनुभएको होइन।
अब मनिषा कोइराला जो आउनुभयो, भर्खर हस्ताक्षर गर्नुभयो, उहाँ अब खासै बोल्नु भएन होइन। अब उहाँको इतिहास धेरै लामो छ, विभिन्न तौर तरिकाबाट उहाँलाई व्याख्या गरिन्छ। एउटा ग्लोबल चलचित्रकर्मी पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, त्यस्तै गरी एउटा लामो इतिहास बोकेको कङ्ग्रेस लेगेसी एउटा राजनीतिज्ञको घरानाबाट पनि हुनुहुन्छ।
ल्याउनु
उहाँको आगमनलाई चाहिँ कुन रूपमा, कुन व्यक्तित्वको रूपमा हेरेको छ राजसभाले? एउटा कलाकारका रूपमा हेर्नु भएको छ कि अब एउटा राजनीतिक विरासत बोकेको समर्थनको रूपमा हेर्नु भएको छ?
राजनीतिक विरासत बोकेको
होइन, उहाँले केही बोल्नु भएन भन्नुभयो तपाईँले, होइन?
अनि छोटो प्रतिक्रिया राख्नुभयो।
अब होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले संक्षिप्त एक सेन्टेन्समा सबैभन्दा महत्त्वपूर्ण कुरा राख्नु भएको छ भन्ने मैले बुझेको छु। अब हाम्रो चाहिँ अलिक धेरै 8-10 मिनटै कन्टेन्ट पुग्ने गरी बोलिदिँदाखेरि चाहिँ त्यो बोलेको हुने भन्ने हाम्रो बुझाइ छ। तर रवि लामिछानेमाथि अन्याय भएको छ, म त्यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भनेर स्पष्ट भनिसकेपछि त्यहाँभन्दा कति बोल्नुपर्ने हो, म त्यतातिर प्रवेश गरिनँ। तर योभन्दा स्पष्ट सन्देश के हुन सक्छ? एक दोस्रो कुरा, उहाँ एज अ कलाकारका रूपमा आउनुभएको हो। उहाँले के को प्रतिनिधित्व गर्नुहुन्छ, राजनीतिक रूपमा कुन विरासत बोक्नुहुन्छ, उहाँले कसलाई चाहिँ समर्थन गर्नुहुन्छ भन्ने कुरा म उहाँले अघि भन्नु पनि भयो, म पोलिटिकल पार्टीप्रति कतैप्रति पनि समर्थन छैन भनिसकेपछि उहाँ नितान्त कलाकारका रूपमा उपस्थित भएर आफ्नो ऐक्यबद्धता जनाउनु।
तर अब कहीँ कतै कङ्ग्रेसले तपाईँहरूमाथि संसदमा जसरी प्रस्तुत भइराखेको छ, अब त्यही विरासत बोकेको एउटा त्यही परिवार घरानाबाट आउनुभएको एउटा व्यक्तिले कतै कङ्ग्रेसको पनि एक किसिमले अलिकति झुकाव बुझिन्छ कि केही हदसम्म?
अब के हो
अब मनिषा कोइराला कतापट्टि झुकाव राख्नुहुन्छ भन्ने कुरा नै मलाई थाहा छैन,
तपाईँले आफ्नो चितका रूपमा हेर्नु भएको छैन।
एक कोइराला परिवारमा पनि त विभिन्न तर्फ झुकाव राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो।
कोइराला परिवारबाट
त्यही कोइराला परिवारभित्र कमल कोइराला जस्ता मान्छे पनि हुनुहुन्थ्यो जो वामपन्थी हुनुहुन्थ्यो, केही अघि मात्रै उहाँको निधन भयो। अब कोइराला परिवारभित्र पनि विभिन्न विभिन्न विचार राख्ने मानिसहरू हुनुहुन्छ। यस अर्थमा मनिषा कोइरालाको झुकाव कतातिर छ भनेर त्यो खुट्याउन सक्ने क्षमता मसँग छैन कि व्यक्तिले भनिसकेपछि म यता झुकाव राख्छु भन्दाखेरि मात्रै स्पष्ट हुने कुरा हो। त्यस कारणले मनिषा कोइरालाले आएर हस्ताक्षर गर्नुभयो, कङ्ग्रेसको विरासत सबै आएर हस्ताक्षर गर्यो, होइन, कङ्ग्रेसले पनि यो अभियानमा ऐक्यबद्धता जनायो भनेर टिप्पणी गर्नु त्यो बचपना हुन्छ।
जस्तो अब चाहिँ को आउँदै हुनुहुन्छ, अझ फेरि तपाईँहरूको सम्पर्कमा आउँछ भन्ने अथवा यस्ता पब्लिक फिगरहरू केही छ प्रमोद सर?
आउँछौँ भन्ने हुनुहुन्छ, पब्लिक फिगरहरू धेरै हुनुहुन्छ, आफ्नो अनुकूलता हेरेर कोहीले यसरी सार्वजनिक नभइकन पनि हस्ताक्षर गर्नुभएको छ विभिन्न बुथहरूमा गएर, र कोही चाहिँ आउँछु भन्नुभएको छ, तर उहाँको समय अनुकूल मिलाएर आउनुहुन्छ। कोही त्यस्तो पब्लिक फिगरहरू आउने भयो भने तपाईँहरूले खबर पाउनुहुन्छ।
हस्, धेरै धन्यवाद।
हस्,
हामीले नागरिकलाई पनि एउटा सोधिरहेका छौँ कि हामीले व्यक्तिगत सबैलाई पर्सनल्ली गएर रवि दाईलाई अन्याय भएको हो भनेर सोध्न भन्दा यो अभियान मार्फतबाट रवि लामिछानेलाई साँच्चै अन्याय भएको हो कि होइन भनेर चाहिँ एउटा नागरिकहरूसँग हामीले सोधेका छौँ। उहाँहरूले अन्याय भएको हो भनेर आएर हस्ताक्षर मार्फतबाट चाहिँ आफ्नो हस्ताक्षर मार्फतबाट आफ्नो कुराहरू भनौँ न व्यक्त गरिराख्नु भएको छ।
चलचित्रको होस् अथवा राजनीतिज्ञको यस्ता धुरन्धर व्यक्तित्वहरू पार्टी कार्यालयमा आएर हस्ताक्षर गरिरहँदाखेरि कतिको ऊर्जा मिलेको छ?
हामीलाई त एकदम ऊर्जा मिलेको छ, एकदम खुसी लागेको छ होइन। अब यसरी विभिन्न राजनीतिक दलका त्यो पछाडि कलाकारहरू भयो अनि गायकहरू भयो होइन, विभिन्न तहमा रहनुभएका व्यक्तित्वहरू आएर चाहिँ रवि दाईलाई अन्याय भएको हो भनेर यसरी समर्थन गर्दै गर्दाखेरि पहिला हामी एक्लै थियौँ, एक्लै लडिरहेका थियौँ, रवि दाईलाई साँच्चै अन्याय भएको हो भनेर हामीले मात्र बोलिरहेका थियौँ। तर अहिले तमाम नागरिकहरूले बोलिरहँदा हामीलाई एकदम खुसी लागेको छ। नागरिकहरूले पनि मेसो पाउनु भएको छ होइन, अब रविलाई साँच्चै अन्याय भएको रहेछ भनेर उहाँहरूले पनि बुझ्नु भएको छ, त्यो नै ठुलो कुरा हो।